How questions. अङ्ग्रेजीमा सोधिने विभिन्न क्वेसन मध्येको एउटा क्वेसन छ how questions. अब यसको स्ट्रक्चर कस्तो हुन्छ भन्दा how plus auxiliary verb plus subject plus main verb plus object. यसको केही इक्जाम्पलबाट यसलाई बुझ्ने प्रयास गरौँ। स्ट्रक्चर छ how plus auxiliary verb plus subject plus main verb plus object. Example छ how did you do that? How did you do that? तपाईँले त्यो कसरी गर्नुभयो? How did you do that? So how भनेको WH word भइहाल्यो, did भनेको अक्सिलरी भर्ब छ, सब्जेक्ट भनेको यु छ, मेन भर्ब भनेको डु छ, अनि अब्जेक्ट भनेको द्याट छ। तपाईँले त्यो कसरी गर्नुभयो? त्यसै गरी अर्को इक्जाम्पल छ how are you feeling? How are you feeling? तपाईँलाई कस्तो महसुस भइरहेको छ? How are you feeling? So हाम्रो दुईवटा इक्जाम्पल भए, how did you do that? तपाईँले त्यो कसरी गर्नुभयो, and how are you feeling? तपाईँलाई कस्तो महसुस भइरहेको छ। सो यी भए how questions. अर्को छ when questions, भनेको त्यस्ता क्वेसनहरू जुन वेनबाट सुरु हुन्छन्। स्ट्रक्चर छ when plus auxiliary verb plus subject plus main verb plus object. Example छ when did you arrive? When did you arrive? तपाईँ कहिले आइपुग्नुभयो? When did you arrive? तपाईँ कहिले आइपुग्नुभयो? त्यसै गरी अर्को इक्जाम्पल छ when is the meeting? When is the meeting? बैठक कहिले छ? When is the meeting? So यी छन् when questions, वेनबाट सुरु हुन्छन्। अर्को छ वेयर क्वेसन्स, जुन वेयर भन्ने वर्डबाट सुरु हुन्छ। स्ट्रक्चर छ where plus auxiliary verb plus subject plus main verb plus object. Example छ where did you go? Where did you go? तपाईँ कहाँ जानुभयो? Where did you go? त्यसै गरी अर्को इक्जाम्पल छ where is your office? Where is your office? तपाईँको अफिस कहाँ छ? Where is your office? So यी भए वेयर क्वेसन्स। त्यसै गरी अर्को छ why questions. Why plus auxiliary verb plus subject plus main verb plus object. त्यस्ता क्वेसन्सहरू जुन वाइबाट सुरु हुन्छन्। यसको केही इक्जाम्पलहरू हेरौँ। Why did you call me? तपाईँले मलाई किन फोन गर्नुभयो? Why did you call me? तपाईँले मलाई किन फोन गर्नुभयो? त्यसै गरी अर्को छ why are you upset? तपाईँ किन दुखी हुनुहुन्छ? Why are you upset? तपाईँ किन दुखी हुनुहुन्छ? त्यस्ता क्वेसन्सहरू जुन वाइ वर्डबाट सुरु हुन्छन् तिनीहरूलाई why questions भन्ने गरिन्छ। अर्को छ who questions. Who भनेको को भन्ने सेन्समा प्रयोग गरिन्छ। Who plus auxiliary verb plus subject plus main verb plus object, यसको स्ट्रक्चर छ। त्यस्ता क्वेसन्सहरू जुन हुबाट सुरु हुन्छन्। इक्जाम्पल छ who did you call? तपाईँले कसलाई फोन गर्नुभयो? Who did you call? तपाईँले कसलाई फोन गर्नुभयो? त्यसै गरी अर्को इक्जाम्पल छ who is your teacher? Who is your teacher? तपाईँको शिक्षक को हुन्? Who is your teacher? तपाईँको शिक्षक को हुन्? सो यी त भए who questions, त्यस्ता क्वेसन्सहरू जुन हुबाट सुरु हुन्छन्। स्ट्रक्चर छ who auxiliary verb plus subject plus main verb plus object. अर्को छ यस नो क्वेसन। यसको स्ट्रक्चर छ auxiliary verb plus subject plus main verb plus object. So yes no question केबाट सुरु हुन्छ भन्दा अक्सिलरी भर्बबाट। यसको केही इक्जाम्पल हेरौँ। Do you like coffee? तपाईँलाई कफी मनपर्छ? Do you like coffee? तपाईँलाई कफी मनपर्छ? त्यसै गरी अर्को छ Is she coming? उनी आइरहेकी छिन्। Is she coming? उनी आइरहेकी छिन्। सो त्यस्ता क्वेसन्सहरू जुन अक्सिलरी भर्बबाट सुरु हुन्छन् र जसको एन्सरमा यस अर नो दिइन्छ, ती क्वेसनहरूलाई भनिन्छ यस नो क्वेसन्स। त्यसै गरी अर्को छ चोइस क्वेसन्स। चोइस क्वेसन्स भनेको त्यस्ता क्वेसनहरू जसको उत्तरमा केही अप्सनहरू दिइन्छ। जस्तो स्ट्रक्चर छ auxiliary verb plus subject plus main verb plus object plus or plus choice. केही इक्जाम्पल हेरौँ। Do you want tea or coffee? तपाईँलाई चिया चाहिन्छ कि coffee? Do you want tea or coffee? तपाईँलाई चिया चाहिन्छ कि कफी? सो चोइस क्वेसन्समा के प्रयोग गरिएको छ? दुईवटा अप्सन दिएको छ र बिचमा ओर प्रयोग गरिएको छ। अर्को इक्जाम्पल छ, Will you go by car or bus? तपाईँ कारमा जाने कि बसमा? Will you go by car or bus? तपाईँ कारमा जानुहुनेछ कि बसमा? अब डिस्कस गरौँ combination of all type of questions. So हाम्रो पहिलो छ why not, किन होइन? Why not, किन होइन भनेर भन्नु पर्यो भने के भनिन्छ? Why not, किन होइन? त्यसै गरी अर्को छ, तपाईँले मलाई किन फोन गर्नुभयो? Why did you call me? तपाईँले मलाई किन फोन गर्नुभयो? Why did you call me? तपाईँले यो कहाँ फेला पार्नुभयो? Where did you find it? तपाईँले यो कहाँ फेला पार्नुभयो? Where did you find it? So किन होइन भन्नु पर्यो भने के भन्ने त? Why not? त्यसै गरी तपाईँले मलाई किन फोन गर्नुभयो लाई अङ्ग्रेजीमा भन्नुपर्दा Why did you call me? Why did you call me? अनि तपाईँले यो कहाँ फेला पार्नुभयो भन्नुपर्दा Where did you find it? Where did you find it? तपाईँ कहाँ जानुभयो? Where did you go? तपाईँ कहाँ जानुभयो? Where did you go? उनी कहिले गइन्? When did she leave? उनी कहिले गइन्? When did she leave? तपाईँ कहिले त्यहाँ जानुभयो? When did you go there? तपाईँ कहिले त्यहाँ जानुभयो? When did you go there? So तपाईँ कहाँ जानुभयो? Where did you go? तपाईँ कहाँ जानुभयो? Where did you go? उनी कहिले गइन्? When did she leave? उनी कहिले गइन्? When did she leave? And तपाईँ कहिले त्यहाँ जानुभयो? When did you go there? तपाईँ कहिले त्यहाँ जानुभयो? When did you go there? तपाईँको अनुभव कस्तो रह्यो? How was your experience? तपाईँको अनुभव कस्तो रह्यो? How was your experience? So तपाईँको अनुभव कस्तो रह्यो भनेर सोध्नु पर्यो भने How was your experience? Experience भनेको अनुभव, अब कस्तो रह्यो भनेर प्रयोग सोध्नको लागि how was भनेर प्रयोग गरियो। त्यसै गरी अर्को क्वेसन छ, उनी कति बजे गइन्? What time did she leave? उनी कति बजे गइन्? What time did she leave? उनी कति बजे गइन्? त्यसै गरी तपाईँको मनपर्ने स्थान कहाँ छ भनेर सोध्नु पर्दा Where is your favorite place? Where is your favorite place? Favorite, यसको प्रोनाउन्सिएसन फेभरेट हुन्छ, फेभराइट हुँदैन, फेभरेट। फेभरेट भनेको सबैभन्दा मनपर्ने। तपाईँको मनपर्ने स्थान कहाँ छ? Where is your favorite place? तपाईँको अनुभव कस्तो रह्यो भनेर सोध्नु पर्दा How was your experience? How was your experience? त्यसै गरी उनी कति बजे गइन् भनेर सोध्नु पर्दा What time did she leave? What time did she leave? किन धेरै समय लागिरहेको छ भनेर सोध्नु पर्यो भने Why is it taking so long? किन यति धेरै समय लागिरहेको छ? Why is it taking so long? त्यसै गरी तपाईँका सहकर्मीहरू को हुन् भनेर सोध्नु पर्दा Who are your colleagues? तपाईँका सहकर्मीहरू को हुन्? Who are your colleagues? तपाईँका सहकर्मीहरू को हुन्? Who are your colleagues? त्यसै गरी यो कहिले तयार हुनेछ? यसलाई अङ्ग्रेजीमा भन्नुपर्दा When will it be ready? यो कहिले तयार हुनेछ? When will it be ready? So किन यति धेरै समय लागिरहेको छ भन्नु पर्यो भने हामी भन्छौँ Why is it taking so long?
त्यसै गरी तपाईँका सहकर्मीहरू को हुन् भन्नुपर्दा भन्छौँ Who are your colleagues? अनि यो कहिले तयार हुनेछ भन्दा When will it be ready? Ready भनेको तयार। तपाईँ के गर्न चाहनुहुन्छ? What do you want to do? तपाईँ के गर्न चाहनुहुन्छ? यसलाई अङ्ग्रेजीमा भन्नुपर्दा What do you want to do? Want भनेको चाहनु। What do you want to do? तपाईँ के गर्न चाहनुहुन्छ? त्यसै गरी भेटघाटको स्थान कहाँ छ भनेर सोध्नु पर्यो भने Where is the meeting point? भेटघाटको स्थान कहाँ छ? Where is the meeting point? तपाईँले त्यो छनौट किन गर्नुभयो? Why did you make that choice? तपाईँले त्यो छनौट किन गर्नुभयो? यसलाई अङ्ग्रेजीमा भन्नुपर्दा Why did you make that choice? Make a choice भनेको छनौट गर्नु। Why did you make that choice? तपाईँले त्यो छनौट किन गर्नुभयो? यो कहिले भयो अथवा यो कहिले घट्यो? यो कहिले भयो? यसलाई अङ्ग्रेजीमा भन्नुपर्दा हामी भन्छौँ When did it happen? When did it happen? यो कहिले भयो? When did it happen? यो कहिले भयो? तपाईँ कहाँ जाँदै हुनुहुन्छ? Where are you going? तपाईँ कहाँ जाँदै हुनुहुन्छ? Where are you going? तपाईँ कहाँ जाँदै हुनुहुन्छ? Where are you going? त्यसै गरी शौचालय कहाँ छ भनेर भन्नु पर्यो भने के भन्छौँ त? Where is the restroom? शौचालय कहाँ छ? Where is the restroom? यो कहिले भयो भन्नुपर्दा When did it happen? When did it happen? त्यसै गरी तपाईँ कहाँ जाँदै हुनुहुन्छ भन्नुपर्दा Where are you going? Where are you going? अनि शौचालय कहाँ छ भनेर भन्नुपर्दा Where is the restroom? Where is the restroom? तपाईँको अफिस कहाँ छ? यसलाई अङ्ग्रेजीमा क्वेसन गर्नुपर्दा Where is your office? Where is your office? तपाईँको अफिस कहाँ छ? Where is your office? तपाईँको अफिस कहाँ छ? Where is your office? त्यसै गरी अर्को छ, तपाईँको काम के हो? What is your job? तपाईँको काम के हो? What is your job? तपाईँको काम के हो? What is your job? अनि तपाईँ कहिले फर्किनुहुन्छ? यसलाई अङ्ग्रेजीमा भन्नु पर्यो भने हामी भन्छौँ When will you return? तपाईँ कहिले फर्किनुहुन्छ? When will you return? तपाईँ कहिले फर्किनुहुन्छ? When will you return? Return भनेको फर्किनु। What is your job? तपाईँको काम के हो भन्नुपर्दा हामी भन्छौँ What is your job? त्यसै गरी तपाईँको अफिस कहाँ छ भनेर सोध्नुपर्दा हामी भन्छौँ Where is your office? Where is your office? तपाईँ किन थकित हुनुहुन्छ? Why are you tired? तपाईँ किन थकित हुनुहुन्छ? यसलाई अङ्ग्रेजीमा हामी सोध्छौँ Why are you tired? Tired भनेको एकदमै थकित। तपाईँ किन थकित हुनुहुन्छ? Why are you tired? तपाईँ किन ढिलो हुनुभयो अथवा तपाईँ किन ढिलोसम्म बस्नुभयो, रहनुभयो? Why did you stay late? तपाईँ किन ढिलोसम्म रहनुभयो अथवा बस्नुभयो? Why did you stay late? तपाईँ किन ढिलो रहनुभयो? Why did you stay late? अनि तपाईँले गाडी कहाँ पार्क गर्नुभयो? Where did you park? तपाईँले गाडी कहाँ पार्क गर्नुभयो? Where did you park? तपाईँ किन थकित हुनुहुन्छ भन्नुपर्दा हामी भन्छौँ Why are you tired? Why are you tired? त्यसै गरी तपाईँ किन ढिलोसम्म बस्नुभयो भन्नुपर्दा Why did you stay late? अनि तपाईँले गाडी कहाँ पार्क गर्नुभयो भन्नुपर्दा Where did you park? Where did you park? तपाईँ किन ढिलो हुनुभयो? Why are you late? तपाईँ किन ढिलो हुनुभयो? Why are you late? तपाईँ किन ढिलो हुनुभयो? Why are you late? यो किन महत्त्वपूर्ण छ? Why is it important? यो किन महत्त्वपूर्ण छ? Why is it important? Important भनेको महत्त्वपूर्ण। Why is it important? अनि अर्को छ, तपाईँले त्यो किन भन्नुभयो? तपाईँले त्यो किन भन्नुभयो? Why did you say that? तपाईँले त्यो किन भन्नुभयो? Why did you say that? तपाईँ किन ढिलो हुनुभयो लाई हामी अङ्ग्रेजीमा भन्छौँ Why are you late? यो किन महत्त्वपूर्ण छ भनेर भन्नु पर्यो भने हामी भन्छौँ Why is it important? अनि त्यसै गरी तपाईँले त्यो किन भन्नुभयो भनेर भन्नु पर्यो भने हामी भन्छौँ Why did you say that? Why did you say that? तपाईँको सबैभन्दा मिल्ने साथी को हुन्? Who is your best friend? तपाईँको सबैभन्दा मिल्ने साथी को हुन्? Who is your best friend? Best friend भनेको सबैभन्दा मिल्ने साथी। Who is your best friend? तपाईँको सबैभन्दा मिल्ने साथी को हुन्? तपाईँको मनपर्ने रङ के हो? What is your favorite color? तपाईँको मनपर्ने रङ के हो? What is your favorite color? तपाईँको मनपर्ने रङ के हो भनेर सोध्नु पर्यो भने हामी के भन्छौँ त? What is your favorite color? त्यसै गरी तपाईँ काममा कसरी जानुहुन्छ? यसलाई हामी सोध्छौँ अङ्ग्रेजीमा How do you go to work? तपाईँ काममा कसरी जानुहुन्छ? How do you go to work? तपाईँको सबैभन्दा मिल्ने साथी को हुन्? Who is your best friend? Who is your best friend? त्यसै गरी तपाईँको मनपर्ने रङ के हो? What is your favorite color? तपाईँ काममा कसरी जानुहुन्छ? How do you go to work? कति बजेको छ भनेर भन्नु पर्यो भने हामी भन्छौँ What time is it? कति बजेको छ? What time is it? तपाईँको जन्मदिन कहिले हो? When is your birthday? तपाईँको जन्मदिन कहिले हो? When is your birthday? तपाईँको जन्मदिन कहिले हो? When is your birthday? त्यसै गरी तपाईँ कहाँ बस्नुहुन्छ? Where do you live? तपाईँ कहाँ बस्नुहुन्छ? Where do you live? कति बजेको छ भनेर सोध्नु पर्यो भने हामी भन्छौँ What time is it? What time is it? त्यसै गरी तपाईँको जन्मदिन कहिले हो? When is your birthday? When is your birthday? अनि तपाईँ कहाँ बस्नुहुन्छ भन्नुपर्दा हामी भन्छौँ Where do you live? Where do you live? बैठक कहिले छ भनेर सोध्नु पर्यो भने हामी भन्छौँ When is the meeting? बैठक कहिले छ? When is the meeting? बैठक कहिले छ? त्यसै गरी को सहभागी हुँदैछन् भनेर सोध्नु पर्यो भने हामी भन्छौँ Who is attending? को सहभागी हुँदैछन्? Who is attending? को सहभागी हुँदैछन्? तपाईँ के सोच्नुहुन्छ यसबारेमा? What do you think? तपाईँ के सोच्नुहुन्छ? What do you think? बैठक कहिले छ भनेर भन्नु पर्यो भने हामी भन्छौँ When is the meeting? When is the meeting? त्यसै गरी को सहभागी हुँदैछन् भनेर सोध्नु पर्दा हामी भन्छौँ Who is attending? Attend भनेको सहभागी हुनु। Who is attending? त्यसै गरी तपाईँ के सोच्नुहुन्छ? What do you think? What do you think? Think भनेको सोच्नु। सो यी त थिए आज हामीले कभर गरेका केही प्रश्नहरू। आशा छ यहाँहरूलाई यो भिडियो मन पर्यो होला। Thank you for watching. यदि यहाँहरूलाई यो भिडियो साथसाथै हाम्रो अन्य कन्टेन्ट मनपर्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। I would really appreciate it. Thank you and see you in next video. Until then, goodbye and take care.